डाइरेक्टली जोडिने भनेको खानासँग। खाना त सबैलाई चाहिन्छ, खानाको स्कोप त कहिले नि घट्दैन नि त, त्यस्तै गरी कृषिको स्कोप पनि कहिले घट्दैन। मैले चाहिँ 10 क्लासबाटै म कृषि पढ्छु, मलाई कृषि पढ्न इच्छा छ भनेर चाहिँ म चाहिँ 10 क्लासबाटै कृषितर्फ लाग्ने भनेर सोचेर पहिला सुरु प्लस 2मा साइन्स पढेँ, त्यो अनुसार कृषिमा आएँ है। अब अहिले आएर अब कृषिमा चाहिँ के के गर्न सकिन्छ, स्मार्ट टेक्नोलोजीहरू पनि कसरी युज गर्न सकिन्छ भनेर अहिले चाहिँ सुपर कृषक एपमा चाहिँ म एज अ एग्री अफिसर काम गरिरहेको छु। जस्तै मान्छेहरू चाहिँ हातेमालो गर्नुपर्छ कि खन्नी जोत्ने त कसरी गर्न सकिन्छ र भनेर कृषिमा नआउनु एउटा कारण हो। बाहिरबाट इम्पोर्ट गर्नुभन्दा बाहिरबाट इम्पोर्ट गरेर ल्याएर देशको स्थिति हेरेर अहिले हाम्रो इम्पोर्ट बढी छ नि त, एक्सपोर्ट त छैन नि त। त्यो गर्नुभन्दा नेपालमै राम्रो टेक्नोलोजी युज गरेर कृषि गर्न सकिन्छ भने किन नगर्ने भनेर चाहिँ मैले कृषि पढेको। त्यस्तै गरी अरूलाई पनि आफ्नै देशमा केही गर्न सकिन्छ, आफ्नै देशमा अब विदेश जस्तो टेक्नोलोजी बरु यहाँ युज गर्ने सजिलो तरिकाले गर्न सकिन्छ भने किन कृषि नपढ्ने, कृषि चाहिँ पढ्नुपर्छ भनेर आह्वान पनि गर्न चाहन्छु। मोबाइल र वाइफाई छ भने फेसबुक स्क्रल गरे जस्तै सुपर कृषकमा आर्टिकलहरू स्क्रल गर्दै लेखहरू पढ्न सक्नुहुन्छ, त्यस्तै गरी भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। साथै यदि पढ्न पनि गाह्रो छ, आँखालाई समस्या छ भने चाहिँ त्यहाँ पोडकास्टहरू पनि छ, त्यो प्ले गरेर सुन्न सक्नुहुन्छ है। अब अर्को कुरा, हजुरले फेसबुकमा फोटो हाल्न आउँछ भने चाहिँ सुपर कृषकको कृषक सञ्जालमा फोटो हाल्नुभयो भने चाहिँ त्यहाँ हामीले यो समस्या छ यसरी समाधान गर्नु भनेर भन्न सक्छौँ। यति भन्दा चाहिँ हजुरको यदि बालीको उत्पादन बढ्छ भने, यदि हजुरको बाली अझै राम्रो स्वस्थ हुन्छ भने चाहिँ किन नगर्ने। त्यही भएर यो एप डाउनलोड गर्नुहोस्। हजुरको हातमा चाहिँ हजुरको कृषिको साथी पनि हुनेछ र कृषक विज्ञ पनि हुनेछ। यो हाम्रो एप हो जुन चाहिँ सुपर कृषक एप भनेर चिनिन्छ। सुपर कृषक एप चाहिँ एउटा भनेको मौसमको जानकारी, जुन चाहिँ हजुरको बालीको लागि एकदमै महत्त्वपूर्ण कुरा भयो। हजुरलाई अब पानी पर्ने छ कि छैन भोलि भनेर हेरेर आज पानी हाल्ने कि नहाल्ने, आज केही कुरा लाउने कि नलाउने भन्ने कुरा जानकारी लिन सक्नुभयो। अर्को कुरा चाहिँ के भयो भने यसमा कृषि डाक्टर भन्ने फिचर छ, त्यहाँ गएर हजुरले के गर्न सक्नुहुन्छ भने फोटो खिचेर आफ्नो बालीको रोग र किरा देखाउने, त्यही अनुसार हजुरले अब कसरी त्यसलाई चाहिँ उपचार गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ। अर्को चाहिँ कृषि चिना भन्ने पनि फिचर छ, जहाँ चाहिँ जग्गाको चिना जस्तो हो यो भनेको, नाइट्रोजन कति हाल्ने, युरिया, पोटास, डिएपीहरू कति कति हाल्ने भन्ने कुरा चाहिँ यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ। अर्को भनेको हजुरलाई यो एपबाट अझै अरू कुरा पनि जान्न मन लाग्यो भने एउटा कृषक सञ्जाल भन्ने फिचर छ, त्यसमा गएर चाहिँ हजुरले मलाई यो कुरा जान्न मन लाग्यो यसबारे जानकारी दिनु न, मलाई पुष्प खेतीबारे जान्न मन लाग्यो यसबारे जानकारी दिनु न भनेर पनि भन्न सक्नुहुन्छ। त्यहाँबाट कृषक विज्ञलेहरू चाहिँ हजुरलाई रिप्लाई गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ तथा सजेसनहरू पनि दिन सक्नुहुन्छ। हाम्रो यो एप चाहिँ नेपाली भाषामा, यदि हजुरहरूलाई चाहियो भने अङ्ग्रेजी भाषामा पनि छ, तर सामान्यतया नेपाली भाषा भएको हुनाले हरेक कुरा साधारण भाषामा छ। यसलाई चाहिँ हजुरले सजिलै प्ले स्टोरबाट डाउनलोड गरेर सामान्य लेखपढ गर्ने मान्छेले पनि प्रयोग गर्न सक्नुहुन्छ।